दर्शकवृन्द, सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 4 हप्ता यानि कि 28 दिन पार गर्दैछ। चलचित्रले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्र निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च गरिएको भने चलचित्रको प्रचार प्रसारमा झण्डै 50 लाख रुपैयाँ खर्च गरिएको निर्माता विनोद पौडेलले हामीलाई जानकारी दिनुभएको छ। यो चलचित्रले सुरुवाती 5 दिनमै बक्स अफिसमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक सातामै बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले प्रदर्शनको आफ्नो आठौं दिन 2 करोड 85 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 8 दिनमै 11 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले आफ्नो नौं दिन 2 करोड 99 लाख र दशौं दिन 3 करोड 89 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 10 दिनमा अल नेपाल टोटल 17 करोड 98 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो प्रदर्शनको 11औं दिन 2 करोड 75 लाख, 12औं दिन 2 करोड 25 लाख, त्यसैगरी 13औं दिन बक्स अफिसमा 2 करोड 5 लाख र 14औं दिन बक्स अफिसमा 2 करोड 33 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 हप्तामै नेपालबाट मात्रै टोटल 27 करोड 36 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। चलचित्रले आफ्नो प्रदर्शनको 15औं दिन 1 करोड 99 लाख, 16औं दिन 2 करोड 6 लाख र 17औं दिन 2 करोड 15 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 17 दिनमा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले आफ्नो प्रदर्शनको 18औं दिन बक्स अफिसमा 1 करोड 60 लाख, 19औं दिन 1 करोड 50 लाख र 20औं दिन बक्स अफिसमा 1 करोड 16 लाख, त्यसैगरी 21औं दिन 1 करोड 12 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 21 दिन यानि कि सुरुवाती 3 हप्तामै अल नेपाल टोटल 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। चलचित्रले आफ्नो 22औं दिन 96 लाख, 23औं दिन 90 लाख र 24औं दिन 1 करोड 80 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 24 दिनसम्म अल नेपाल टोटल 43 करोड 40 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री भेङ्कटेश इन्टरटेनमेन्टले जनाएको छ। त्यसैता भने चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा झण्डै 45 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा 28औं दिन आज चलिरहेको छ। आज बुधबार प्राय सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले त्यहाँ चलचित्रको अकुपेन्सी राम्रो देखिएको छ। यद्यपि चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 25 देखि लिएर 30% हाराहारीको लिएको छ भने अहिले डेको सोसम्म आइपुग्दा झण्डै 40 देखि 50 र इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 60 देखि लिएर 70% हाराहारीको लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज 28औं दिन पनि झण्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 4 हप्ता यानि कि 28 दिनमै अल नेपाल टोटल 45.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले सुरुवाती 4 हप्ता यानि कि 28 दिनमा कतिको कमाइ गर्यो त्यो त भोलि यो चलचित्रको वितरण कम्पनी श्री भेङ्कटेश इन्टरटेनमेन्टका प्रमुख मनोज राठीले हामीलाई जानकारी दिनुहुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।